स्वास्थ्य बीमा योजनाले नागरिकलाई सहज उपचार सेवा दिने उद्देश्य राखे पनि सरकारी होस् या निजी अस्पताल, बीमित सेवाग्राहीले अनेकौं कठिनाई भोगिरहेका छन्। उपचारका लागि अस्पताल पुग्दा उनीहरूलाई प्राथमिकता दिइने त परै जाओस्, सामान्य सेवा लिन समेत घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। धेरै अस्पतालहरूमा बीमित बिरामीको नाम दर्तादेखि नै समस्या सुरु हुन्छ। अस्पतालको बाहिर टिकट लिन लामो लाइन, भित्र चिकित्सकसँग भेट्न अर्को लाइन अनि औषधि लिन अर्को लाइन। यस्ता झन्झटले बिरामीहरू थप तनाव बेहोर्न बाध्य छन्। निजी क्लिनिकमा पैसा तिरेर गयो भने तुरुन्तै सेवा पाइन्छ, तर बीमाबाट उपचार पाउन निकै सकस बेहोर्नुपर्छ। बीमा योजना अन्तर्गत उपचार गराउनका लागि अस्पतालले तयार पार्ने बिल प्रक्रियाले पनि बिरामीलाई हैरान बनाएको छ। कतिपय अस्पतालले बीमित बिरामीलाई अनावश्यक कागजी प्रक्रिया पूरा गर्न बाध्य पार्छन्, जसले गर्दा उनीहरूले थप शास्ति बेहोर्नु पर्ने हुन्छ। नेपाल सरकारले सर्वसाधारण नागरिकलाई गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्न र स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्न स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गर्यो। तर सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा बोर्डले नै वर्षौंदेखि भुक्तानी दिन नसक्दा बक्यौता रकम बढेर 17 अर्ब 50 करोड रुपैयाँको हाराहारीमा पुगेको छ। एकातर्फ सेवाग्राही बिरामीले झन्झट पाइरहेका छन् भने अर्कातर्फ अस्पतालहरूले भुक्तानी नपाउँदा झनै समस्या देखिएको छ। भुक्तानी दिन नसकेकै कारण चालु आर्थिक वर्षमा सेवा प्रदायक संस्थाले गरेको दावी रकमको रुजु समेत हुन सकेको छैन। रुजु भइसकेर बोर्डले तिर्नुपर्ने सेवा प्रदायक संस्थाहरूको गत आर्थिक वर्षको 1.5 अर्ब रुपैयाँ बजेट नभएको भन्दै भुक्तानी गरिएको छैन। हाल बोर्डको कोषमा 3 अर्ब 70 करोड रुपैयाँ छ। बोर्डको तथ्याङ्क अनुसार 2072मा बोर्ड स्थापना भएदेखि 2079-80सम्म प्रिमियमबाट 11 अर्ब 62 करोड 77 लाख 10 हजार रुपैयाँ सङ्कलन भएको छ। तर यही अवधिसम्म खर्च 40 अर्ब 7 करोड 36 लाख 23 हजार रुपैयाँ भइसकेको छ। बोर्ड प्रत्येक वर्ष घाटामा सञ्चालन भइरहेको छ। बीमामा 48 निजी सहित 484वटा स्वास्थ्य संस्था आबद्ध छन्। मुलुकभर 79,23,000 बीमित छन्। बोर्डमा दैनिक 25 देखि 30 हजार बीमितको करिब 3 करोड दावी आउने गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमले सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवामा पहुँच प्रदान गर्ने उद्देश्य राखेको थियो, तर कार्यक्रम कार्यान्वयनमा देखिएका चुनौतीहरूका कारण जनतामा असन्तुष्टि बढ्न थालेको छ। विशेष गरी सेवा प्रदायक संस्थाहरूले समयमा भुक्तानी नपाउँदा सेवामा अवरोध आउने गरेको छ। कुल जनसङ्ख्या मध्ये बीमित संख्या 34% मात्र छ। अझ पछिल्लो समय बीमा गर्ने र नवीकरण गर्नेहरूको संख्या पनि घट्दो क्रममा छ। यसरी बीमा कार्यक्रम फेल हुँदै जानुको पछाडि बोर्डमा राजनीतिक हस्तक्षेप, सेवाग्राहीका लागि झन्झटिला प्रावधान र सम्झौता गरे अनुरूप सेवा नदिनु जस्ता कारण रहेको जानकारहरू बताउँछन्। अझ सेवा प्रदायकबाट झुटो विवरण पेश गरी भुक्तानी दावी गर्ने परिपाटी समेत पछिल्लो समय मौलाएको छ। यसरी गलत प्रतिवेदन पेश गरी बढी भुक्तानी दावी गर्ने अस्पताललाई सरकारले कारवाहीको दायरामा ल्याउन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण गरेपछि स्वास्थ्य क्षेत्रमा सुधारका लागि विभिन्न प्राथमिकता र कार्ययोजना सार्वजनिक गरेका थिए। तर मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै बीमालाई अझ व्यवस्थित र सहज बनाउने भन्दै 5 लाखसम्मको उपचार खर्च बेहोर्ने वचन दिएका मन्त्री पौडेलका सबै वचन अस्पतालमा बीमितले भोग्दै आएको शास्तिले झुटा साबित भएका छन्। आमा सुरक्षा कार्यक्रम, विपन्न नागरिक औषधि उपचार कार्यक्रम र निशुल्क उपचारका सबै कार्यक्रमलाई एकीकृत गरी बीमामा समेट्ने, साथै प्रदेशमा मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना गर्ने, औषधिको मूल्य समायोजन गर्ने र औषधि व्यवस्था विभागको क्षमता सुदृढीकरण गर्ने उनका योजना समेत अलपत्र परेका छन्। उल्टै स्वास्थ्य मन्त्रालयको सचिव पदको नियुक्तिमा विभेद गरेको भन्दै उनी आलोचित छन्। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन र जनताको पहुँच वृद्धि गर्नु आवश्यक छ। सेवा प्रदायक संस्थाहरूलाई समयमा भुक्तानी सुनिश्चित गर्न भुक्तानी प्रक्रियालाई सरल र छिटो बनाउनुपर्छ। स्वास्थ्य संस्थाहरूको जनशक्ति, भौतिक पूर्वाधार र उपकरणहरूको व्यवस्थापनमा सुधार गरी सेवाको गुणस्तर वृद्धि गर्नुपर्छ। यसले बीमितहरूले गुणस्तरीय सेवा प्राप्त गर्न मद्दत पुर्याउँछ। स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानुनी र संरचनागत सुधार गर्न आवश्यक छ। यसका लागि सम्बन्धित निकायहरूले समन्वय गरी सुधारका कार्ययोजना तयार पार्नुपर्ने देखिन्छ।